सबैतिर चुनावको सरगर्मी बढिरहेका बेला तनहुँका बोटे समुदायलाई भने चुनावले छुन सकेको छैन। तनहुँका बोटे समुदाय आफ्नो जीविकाको माध्यम सुन पखाल्न र माछा मार्न नदीहरूमै व्यस्त छन्।
व्यास नगरपालिकाका बोटेटारका 63 वर्षीय बुद्धिमान बोटे मादी नदीमा माछा मार्न जालको तयारी गरिरहनु भएको छ। सहर बजारमा चुनावी चहलपहल बढेको भए पनि बोटे समुदायमा चर्चा समेत सुरु भएको छैन।
हामी त चुनाव छैन, हामी त बिहान जाने, उठ्ने, जाल थाप्ने, ल्याउने, पकाउने, खाने होइन। अनि फेरि गयो थापे बेलुका, फेरि बिहान जाने, उचाल्ने, ल्याउने, हाम्रो त्यही हो चलन।
बोटे समुदायका छोरा बुहारी घर खर्चको जोहो गर्न हिउँद लागेपछि घर छाडेर सुन पखाल्न बुढी गण्डकी, त्रिशुली र काली गण्डकी नदीमा गएका छन्। माघ लागेपछि मात्र सुन पखालेर घर फर्कने भएकाले मङ्सिर 21 गतेको चुनावमा भोट हाल्न नआउने उनीहरूले बताएका छन्।
छोरा बुहारी सुन पखाल्न गएका छन्। अब हामी बुढाबुढी गएर घरमा बसेको। अब भोट हालेर पनि अब के पाइन्छ र, पाइएको छैन। अब आफ्नो दुःख पेसा आफैसँग छ। अब आउँदैनन्, एकैचोटि माघतिर आउँछन् छोरा बुहारीहरू सुन पखालेर।
तनहुँको बोटेटार पाटन, पाथ्रा, बैरेनी लगायतका ठाउँमा गरी तनहुँमा 3000 जना बढी बोटे समुदाय बसोबास गर्दै आएका छन्। सीमान्तकृत जातिमा सूचीकृत बोटे समुदायको पुर्ख्यौली पेसा संरक्षणका लागि खोला तथा नदी नालामा ढुङ्गा गिटी बालुवाको उत्खनन कार्य रोक्न र माछा मार्न विषादीको प्रयोग रोक्न माग गरेका छन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।